सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। सार्वजनिक बिदाको दिन पनि सरकार बजेट बनाउनमै व्यस्त। अबको एक महिनामा आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी। बजेट सिलिङ झन्डै 19 खर्ब रुपैयाँको हुने। सरकार र आन्दोलन र शिक्षकबीच आज बिहान भएको वार्ता निष्कर्षविहीन। वार्ता निष्कर्षमा नपुग्दा आफूहरूको आन्दोलन नरोकिने शिक्षकहरूको भनाई। सुदूरपश्चिम सरकारले आगामी वर्षमा कृषि, पर्यटन र ऊर्जा क्षेत्रलाई प्राथमिकतामा दिने, चालु खर्च घटाउने र पुँजीगत खर्चसँगै राजस्व बढाउने लक्ष्य। भारत र पाकिस्तानका सेनाबीच सीमा क्षेत्रमा आज पनि गोली हानाहान, बढ्दो तनावबीच संयुक्त राष्ट्रसङ्घद्वारा दुवै देशलाई संयम अपनाउन आग्रह। र महिला T20 विश्वकप एसिया छनौटका लागि नेपाली टोलीको घोषणा। खेल मे 7 देखि 21 तारिकसम्म थाइल्यान्डमा हुने। अब समाचार विस्तारमा। अबको एक महिनाभित्र सरकारले आर्थिक वर्ष 2082-83 को बजेट ल्याउने तयारी थालेको छ। बजेट बनाउन सरकारले यति बेला चटारो परेको छ। सार्वजनिक बिदाको दिन पनि अर्थमन्त्री विष्णुप्रसाद पौडेल बजेटकै काममा मन्त्रालयमा जाने काममा व्यस्त रहनु भएको छ। मन्त्रालयमा पुग्दा अर्थमन्त्री पौडेल र मन्त्रालयका कर्मचारी बजेट सम्बन्धी काममै व्यस्त देखिने गरेका छन्। अर्थ मन्त्रालयका विभिन्न क्षेत्रसँगको छलफल र व्यस्त भएको मन्त्रालयका कर्मचारीहरूले बताउँदै आएका छन्। हिजोदेखि संसदको बजेट अधिवेशन पनि सुरु भइसकेको छ। आउँदो 19 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र वैशाख 28 गते प्री बजेटमाथि छलफल हुने कार्यसूची समेत रहेको संसद सचिवालयले जानकारी दिएको छ। आर्थिक वर्ष 2082-83 को बजेट सिलिङ झन्डै 19 खर्ब रुपैयाँ तोकिएको छ। यसपटकको बजेटमा 3 करोड भन्दा कम लागतका योजना समावेश नगर्ने नीति अर्थ मन्त्रालयले लिएको छ। सरकार र आन्दोलन र शिक्षकबीच आज बिहान भएको वार्ता निष्कर्षविहीन भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सिंहदरबारमा मन्त्री रघुजी पन्तसहित बसेको बैठक बिना निष्कर्ष सकिएको हो। शिक्षा मन्त्रीमा रघुजी पन्त नियुक्ति भएपछि यो पहिलो वार्ता भएको हो। हिजो दिउँसो मन्त्री पन्तले शिक्षकहरूलाई लचिलो भएर वार्तामा आउनका लागि आह्वान गरेसँगै बेलुका शिक्षकका केही प्रतिनिधि सिंहदरबार पुगेका थिए। तर औपचारिक वार्ता र छलफल भने भएन। आजको वार्तापछि नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आफूहरूका माग र आन्दोलनका बारेमा जानकारी गराउने काम मात्र भएको, तर यो छलफल र संवादलाई निरन्तरता दिने पनि बताउनु भएको छ। साथै उहाँले वार्ता ठोस निष्कर्षमा नपुग्दासम्म आफूहरूको आन्दोलन नरोकिने पनि बताउँदै आउनु भएको छ। अर्को बैठक कहिले बस्ने भन्ने टुङ्गो लागेको छैन। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले गत चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित प्रदर्शन गर्दै आएका छन्। न्यायाधीश हरिप्रसाद फुयाल र नृपध्वज निरौलाको संयुक्त इजलासले राष्ट्रिय मानसिक रोग नीति 2053लाई परिमार्जन गरी सङ्घीय व्यवस्था अनुकूल हुने गरी अस्पतालमा कार्य सञ्चालन गर्न आदेश गरेको छ। सङ्घ स्तरका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग अन्तर्गतका छुट्टै मानसिक स्वास्थ्य महाशाखा, प्रदेश स्तरका स्वास्थ्य निर्देशनालय अन्तर्गतका मानसिक स्वास्थ्य शाखा स्थापना तथा पालिका स्तरमा जिल्ला अस्पताल र जिल्ला स्वास्थ्य कार्यालय इकाइ र सम्पर्क व्यक्तिहरू यथाशक्य चाँडो नियुक्ति गरी कार्य सञ्चालन गर्न गराउन सर्वोच्चले आदेश गरेको छ। सर्वोच्चले शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य सेवालाई पनि समान स्तरमा व्यवहार गर्न आदेश दिँदै त्यसतर्फ पनि निश्चित बजेट व्यवस्थापन गर्न पनि भनेको छ। सरकारले मानसिक स्वास्थ्यको क्षेत्रमा प्राथमिकता नदिएको र मानसिक स्वास्थ्य भएकाहरूले पनि उपचार पाउन कठिन भएको भनी दायर रिट निवेदनमा सर्वोच्चले निर्देशनात्मक आदेश दिएको हो।
थारू समुदायको प्रमुख स्वास्थ्य समस्या सिकलसेल एनिमिया तथा थालसिमियाका बिरामीका लागि निशुल्क खोप वितरण गर्ने भएको छ। भारत सरकारले बिरामीको प्रतिरोध क्षमता वृद्धिका लागि दिने भनिएको भ्याक्सिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्राप्त गरेको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई खोप हस्तान्तरण गर्नुभएको थियो। थारू समुदायले वंशानुगत रूपमा समस्या भोग्दै आएको यो रोग उपचार सहज बनाउन यस वर्ष राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई तथा भेरी अस्पताल नेपालगञ्जमा बेग्लै वार्ड स्थापना गर्ने र गराउने निर्णय भइसकेको छ। यस्तै बिरामीका लागि निशुल्क प्रतिरोध औषधि उपलब्ध गराउने घोषणा गरेर सहयोगका लागि भारत सरकारसँग पहल भएको थियो। भारत सरकारले बिरामीका लागि उपलब्ध हुने गरी विभिन्न प्रकारका 4 लाख डलर मूल्य बराबरको खोप उपलब्ध गराएको हो। अब सिकलसेल एनिमिया तथा थालसिमिया प्रभावित क्षेत्रका सरकारी अस्पताल मार्फत खोप वितरण गरिने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालको मेडिकल स्टोरमा आज बिहान आगलागी भएको छ। मेडिकल स्टोरभित्र राखिएको फ्रिजमा सर्ट भई आगलागी भएको अस्पताल प्रशासनले जानकारी दिएको छ। भेरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीले अस्पतालको मेडिकल स्टोरमा आगलागी हुँदा करिब 3 करोडभन्दा बढीको बहुमूल्य औषधि जलेर नष्ट भएको जानकारी दिनुभएको छ। उहाँले अस्पतालमा प्रयोग हुने सबै प्रकारको औषधिसँगै उपकरण, प्रयोगशालामा प्रयोग हुने महँगो मूल्य पर्ने भ्याक्सिन लगायत सबै जलेर नष्ट भएकोले 3 करोडभन्दा बढीको क्षति भएको हुन सक्ने अनुमान गरेको बताउनु भएको हो। आगलागीबाट केही कोठाका फर्निचर, कागजपत्र समेत जलेर नष्ट भएको बताउनु भएको छ। शनिबार भएकोले मेडिकल स्टोरभित्र कर्मचारी, बाहिर बिरामी तथा अन्य मानिसहरू नरहेकोले मानवीय क्षतिबाट हुन जोगिएको बताइएको छ। साथै भौतिक क्षति भने ठूलो परिणाममा भएको अस्पतालले जानकारी दिएको छ। मेडिकल स्टोरमा आगलागी भए लगत्तै तत्काल दमकल र प्रहरीलाई खबर गरिएकोले दमकल अस्पतालका कर्मचारी, सुरक्षाकर्मीको सहयोगमा आगो नियन्त्रणमा लिएको अस्पतालका विकास समितिका अध्यक्ष वीरेन्द्र बहादुर शाहले बताउनु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षमा कृषि, पर्यटन, पूर्वाधार, ऊर्जा लगायत क्षेत्रका योजनालाई प्राथमिकता दिने जनाएको छ। प्रदेशको नीति तथा कार्यक्रम आयोजना गरेको आयोगले धनगढीमा आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र प्रदेशको प्राथमिकता विषयक कार्यक्रममा सो कुरा जानकारी गराएको हो। बजेट निर्माणमा जुटेको सरकारले यसबारेमा विज्ञबाट राय सुझाव समेत लिएको छ। कार्यक्रममा कृषिको आधुनिकीकरण तथा व्यवसायीकरण, पर्यटन विकास, पर्यटन, भौतिक पूर्वाधार, विकास तथा ऊर्जा, यातायात, सञ्चार, आवास, खानेपानी र सिँचाइ योजनालाई प्राथमिकता दिने पनि जानकारी दिएको छ। यसैगरी सामाजिक विकास, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा एवं रोजगारी, औद्योगिकरण तथा गरिबी निवारणका लागि योजनालाई प्राथमिकता दिने पनि बताइएको छ। यस्तै जडीबुटी उत्पादन र वन तथा वातावरण मैत्री हरित विकास, संस्थागत सबलीकरण र डिजिटल प्रदेशका योजनालाई प्राथमिकता दिने पनि जनाइएको छ। प्रदेश सरकारले चालु खर्च घटाउने, पुँजीगत खर्च र राजस्व बढाउने मुख्यमन्त्री कमल बहादुर शाहले बताउनु भएको छ। गरिब तथा विपन्न परिवारलाई स्वास्थ्य उपचार सेवा प्रदान गर्नका लागि बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले कपिलवस्तु नगरपालिकाले सामुदायिक स्वास्थ्य क्लिनिक सेवा जडित भ्यान उपलब्ध गराएको छ। यसबाट 12वटा वडाका स्थानीय जनतालाई सेवामा टेवा पुग्ने अपेक्षा गरिएको छ।
स्थानीय तहमा स्वास्थ्य सेवा पहुँच वृद्धि गर्ने उद्देश्यले बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले कपिलवस्तु नगरपालिकालाई एक थान अत्याधुनिक सामुदायिक मोबाइल स्वास्थ्य क्लिनिक भ्यान हस्तान्तरण गरेको छ। एक कार्यक्रमका बीच नगर प्रमुख सुदीप पौडेलको उपस्थितिमा उक्त स्वास्थ्य भ्यान फाउन्डेसनका उपाध्यक्ष पीभी लिनले नगरपालिकालाई हस्तान्तरण गर्नुभयो। स्वास्थ्य क्लिनिकयुक्त उक्त भ्यानमा सामान्य स्वास्थ्य परीक्षण, प्राथमिक उपचार, मातृ शिशु सेवा, खोप, स्वास्थ्य परामर्श लगायतका सेवा उपलब्ध गराइनेछ। विशेष गरी ग्रामीण तथा स्वास्थ्य संस्थाबाट टाढा रहेका वडामा उक्त सेवा सञ्चालन गरिने जनाइएको छ। उक्त भ्यानभित्र डाक्टर, नर्स सहित बिरामीका लागि आवश्यक सम्पूर्ण मेडिकल पूर्वाधारहरू उपलब्ध रहने बताइएको छ। कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनप्रति धन्यवाद व्यक्त गर्दै उक्त पहलले कपिलवस्तु नगरपालिकाभित्र रहेका दूरदराजका गाउँ बस्तीहरूमा स्वास्थ्य पहुँचबाट वञ्चित नागरिकहरूलाई यो भ्यानले ठूलो सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ।
यो स्वास्थ्य क्लिनिक भ्यानले दूर दराजको बस्तीमा जहाँ अहिले पनि स्वास्थ्यको पहुँच पुग्न सकेको छैन, हाम्रो स्वास्थ्य चौकीहरूमा सबै ठाउँमा ल्याबको सुविधा उपलब्ध छैन, त्यस्तो ठाउँमा गएर त्यहाँका पिछडिएका वर्ग, उत्पीडन बस्तीका व्यक्तिहरू र 60 वर्षभन्दा माथिका सम्पूर्ण नागरिकहरूलाई निःशुल्क चेक जाँच गर्नेछौँ। उहाँहरूको जीवनस्तर उकास्नमा विशेष गरी स्वास्थ्यमा यसले ठुलो एउटा भड्को मार्नेछ, भूमिका निर्वाह गर्नेछ भनेर हामीले लिएका छौँ।
फाउन्डेसनकी उपाध्यक्ष लिनले गरिब तथा विपन्न समुदायमा प्रत्यक्ष रूपमा प्रभाव पार्ने खालका सामाजिक सेवा कार्यक्रमलाई प्राथमिकता दिइरहेको जानकारी गराउँदै आगामी दिनमा अन्य कार्यक्रमहरूमा समेत सहयोग र सहकार्य गर्ने बताउनु भएको छ।
कपिलवस्तुमा गरिब वर्गलाई कसरी हामीले सहयोग गर्न सक्छौँ या सामाजिक कार्यहरू गर्दाखेरि के राम्रो हुन्छ, कसरी गर्न सकिन्छ भनेर मेयरजीसँग पहिलोचोटि छलफल गर्नुभएको थियो।
भ्यान हस्तान्तरण लगत्तै बीपी लिनले मेयर पौडेललाई भ्यानमा सँगै राखेर भ्यान चलाउनु भएको थियो। कार्यक्रममा नगरपालिकाका जनप्रतिनिधिहरू, प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, स्वास्थ्य शाखा कर्मचारीहरू, स्थानीय तथा सञ्चारकर्मीहरूको समेत उपस्थिति रहेको थियो। भ्यान सञ्चालनमा आएसँगै अब कपिलवस्तु नगरपालिकाका 12वटै वडाका स्थानीय जनतालाई स्वास्थ्य सेवामा टेवा पुग्ने अपेक्षा गरिएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
दाङमा खानेपानी संरक्षणका लागि 2 दिने गोष्ठी भएको छ। राष्ट्रिय खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालको आयोजनामा दाङको खानेपानीको अवस्था र खानेपानीको मुहान संरक्षणका लागि प्रविधि मैत्री संस्था निर्माण गर्नका लागि यो कार्यक्रम गरिएको हो।
जिल्लामा अहिले पनि 65% मात्र शुद्ध पानीको पहुँचमा रहेका छन्। गर्मी समय बढ्दै जाँदा पानीको समस्या हुने गरेको छ। खानेपानीलाई संविधानमा मौलिक हकका रूपमा राखेको भए तापनि राज्यले प्राथमिकतामा नराखेको राष्ट्रिय खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालका अध्यक्ष खेमराज ओली बताउनुहुन्छ।
पानी पहिलो पराजित भाषण गर्दा पहिलो हुन्छ, भाषणबाट निक्लिसकेपछि त्यो कता जान्छ थाहा छैन।
पानी खोज्नुभन्दा बचाउनतिर लाग्नुपर्ने समय आएको स्थानीय तहका जनप्रतिनिधिहरूको भनाइ छ। प्राकृतिक दोहनका कारण पानीका मुहानहरू सुक्दै गएकाले केही समयपछि जिल्लामा पानीको समस्या हुने घोराई उपमहानगरपालिकाकी उपमेयर हुमा डीसी बताउनुहुन्छ।
प्राकृतिक स्रोत साधनको दोहन र लापरवाहीका कारण भोलि दाङमा माछा मर्ने, खोला कुलामा फटेउरा उफ्रिने अवस्था नआउला भन्न सकिँदैन।
सरकारले पनि खानेपानीलाई कम प्राथमिकतामा दिने गरेको खानेपानी तथा ढल व्यवस्था विभागका उपमहानिर्देशक बालमुकुन्द श्रेष्ठको भनाइ छ।
खानेपानी सेवामा चाहिँ अलिकति महत्त्व अलिक कमै उहाँहरूले दिने गरेको, प्रायोरिटी कम दिने गरेको चाहिँ हामीलाई पनि महसुस भएको छ।
संविधानमा 32 वटालाई मौलिक हकमा सुनिश्चित गरिएको छ। त्यसमध्ये एउटा महत्त्वपूर्ण हक खानेपानी रहेको भए तापनि कार्यान्वयन गर्न नसक्नु चिन्ताको विषय भएको राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्मा बताउनुहुन्छ। यो विषयमा राज्यलाई बोध गराउन राष्ट्रिय सभाबाट एउटा संकल्प प्रस्ताव अगाडि बढाउन लागेको उहाँको भनाइ छ।
एउटा महत्त्वपूर्ण मौलिक हक भनेको खानेपानीको कुरा हो। राष्ट्रिय सभाबाट एउटा सङ्कल्प प्रस्ताव अगाडि बढाउने एउटा कोसिस पनि भइराखेको छ।
देशभर अझै पनि लाखौं नागरिकहरू सुरक्षित खानेपानीबाट वञ्चित छन्। जबसम्म नीति र व्यवहारमा परिवर्तन हुँदैन तबसम्म पानी भन्ने शब्द अझै प्रश्न बन्नेछ। विकास डागी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
दाङको घोराईदेखि हाँसीपुर हुँदै प्रदेश राजधानी जोड्ने बीपी मार्ग स्तरोन्नति भएसँगै जिल्लाका आधा दर्जन पहाडी गाउँहरू सडक सञ्जालमा जोडिएका छन्। लुम्बिनी प्रदेश सरकार अन्तर्गतको सडक पूर्वाधार कार्यालय दाङले घोराई उपमहानगरपालिका वडा नम्बर 1 को सिमलतारादेखि बङ्गलाचुली गाउँपालिकाको हाँसीपुरसम्मको 17 किलोमिटर सडक स्तर उन्नति गरेको हो। यो सडक स्तर उन्नति भएपछि दाङका पहाडी गाउँहरू सिमलतारा, मुलाबारी, हाँसीपुर, जबरकोट, कोइराले लगायतका गाउँ सडक सञ्जालमा जोडिएका हुन्। गत आर्थिक वर्षमा प्रदेश सरकारको 32 करोड बजेटबाट सडक विस्तार भएसँगै नाला, पर्खाल निर्माण र खोलामा कलभर्ट निर्माण र ग्राभेल गर्ने काम सम्पन्न भएको सडक पूर्वाधार विकास कार्यालयका प्राविधिक लीलाधर गिरीले जानकारी दिनुभएको छ। उक्त सडकलाई जिल्लाको पहाडी गाउँबाट प्रदेश राजधानी भालुबाङ जोड्ने वैकल्पिक मार्गका रूपमा समेत विस्तार गर्ने प्रदेश सरकारको योजना रहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। वैशाख लागेसँगै रूपन्देही सहित तराईका जिल्लामा अत्याधिक गर्मी बढेको छ। अप्रत्याशित रूपमा गर्मी बढेपछि तराईको जिल्लाको जनजीवन कष्टकर बन्दै गएको छ। त्यसमा पनि पछिल्लो 3-4 दिन यता रूपन्देही लगायतका तराईका जिल्लामा दिउँसोको समयमा बाहिरै ननिस्कन सक्ने गरी गर्मी बढेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले लुम्बिनी प्रदेशका तराईको भूभागमा केही दिन यता केही स्थानमा 40 डिग्री सेल्सियसभन्दा बढी तापक्रम पुग्ने जनाए पनि आज दिउँसो भैरवाको तापक्रम 43 डिग्री सेल्सियस मापन गरिएको छ। बिहिबार दिउँसोदेखि रूपन्देही लगायतका जिल्लामा चर्को गर्मी र तातो हावा लु चलेको छ। अत्याधिक गर्मीका कारण अस्पतालमा बिरामीको चाप पनि बढ्न थालेको छ। गर्मी बढेसँगै अस्पतालमा झाडा पखाला लाग्ने, ज्वरो आउने, कमजोरी महसुस हुने, छाला तथा अन्य समस्याका बिरामीहरूको भिड लाग्ने गरेको डाक्टर आकाश शाहीले जानकारी दिनुभएको छ। अब आर्थिक समाचार। यो साता सेयर बजार 2.35% अर्थात् 64 अङ्क घटेको छ भने गत साता 2722 अङ्कमा रहेको बजार यो साता 2658 अङ्कमा झरेको हो। 5 दिन कारोबार भएको बजार 4 दिन घट्यो भने अन्तिम एक दिन झिनो अङ्क बढेको थियो। पहिलो दिन आइतबार 16.68, सोमबार 7.75, मङ्गलबार 9.96, बुधबार 32.38 अङ्क घटेको थियो। यसै गरी बिहिबार जम्मा 2.08 अङ्क बढ्यो। समग्रमा यो साता बजार ओह्रालो लागेको छ। गत साता 1.94% नेप्से बढेको थियो। वृद्धिदरभन्दा गिरावट दर ठूलो देखिएको छ। बजार घटे पनि कारोबार रकम भने उल्लेखनीय रहेको छ। यसले गर्दा ठूला र संस्थागत लगानीकर्ताको सेयर एक्युमुलेसन गरिएको अनुमान गरिएको छ। आइतबार 8 अर्ब 43 करोड कारोबार भएकोमा सोमबार 8 अर्ब 77 करोड तथा मङ्गलबार 8 अर्ब 32 करोड, बुधबार 7 अर्ब 57 करोड र बिहिबार 7 अर्ब 87 करोड कारोबार भएको थियो। अब खेलकुद समाचार। महिला टी20 विश्वकप एसिया छनौटका लागि नेपाली टोलीको घोषणा भएको छ। आउँदो मेमा थाइल्यान्डमा हुने आइसिसी महिला टी20 विश्वकप एसिया छनौटका लागि इन्दु वर्माको कप्तानीमा 14 सदस्यीय नेपाली टोली घोषणा भएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले सार्वजनिक गरेको अन्तिम टोलीमा पूजा महतोलाई उपकप्तानको जिम्मेवारी दिएको छ। दोस्रो चरणको प्रशिक्षकमा रहेका 20 खेलाडीबाट अन्तिम टोली घोषणा गरिएको हो। मे 7 देखि 21 तारिकसम्म हुने एसिया छनौटमा नेपालसहित 9 टोलीको प्रतिस्पर्धा हुने भएको छ। यसबाट शीर्ष 2 टोली ग्लोबल क्वालिफायरमा पुग्नेछन् भने ग्लोबल क्वालिफायरमा 10 टोलीले प्रतिस्पर्धा गर्ने भएका छन् र शीर्ष 4 टोली अर्को वर्ष जुन जुलाईमा इङ्ल्यान्डमा हुने महिला टी20 विश्वकपमा छनौटमा हुनेछन्। अब मौसम समाचार। हाल देशका अधिकांश स्थानहरूमा अधिकतम र न्यूनतम तापक्रम बढिरहेको अवस्था रहेको छ। साथै कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज राति र कोशी गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सार्वजनिक बिदाको दिन पनि सरकार बजेट बनाउनमै व्यस्त। अबको एक महिनामा आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी। बजेट सिलिङ झन्डै 19 खर्ब रुपैयाँको हुने। सरकार र आन्दोलनरत शिक्षकबीच आज बिहान भएको वार्ता निष्कर्षविहीन। वार्ता निष्कर्षमा नपुग्दा आफूहरूको आन्दोलन नरोकिने शिक्षकहरूको भनाई। सुदूरपश्चिम सरकारले आगामी वर्षमा कृषि, पर्यटन र ऊर्जा क्षेत्रलाई प्राथमिकतामा दिने, चालु खर्च घटाउने, पुँजीगतसँगै राजस्व बढाउने लक्ष्य। भारत र पाकिस्तानका सेनाबीच सीमा क्षेत्रमा आज पनि गोली हानाहान, बढ्दो तनावबीच संयुक्त राष्ट्रसङ्घद्वारा दुवै देशलाई संयम अपनाउन आग्रह। र महिला टी20 विश्वकप एसिया छनौटका लागि नेपाली टोलीको घोषणा। खेल मे 7 देखि 21 तारिकसम्म थाइल्यान्डमा हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।